लुच्चाको है, धमिलो धमिलो भयो। हामी चाहिँ चियासिया खाएर पनि तन्को मन्को भयो है। अब चाहिँ फेरि खानापिनाको मेलो आउँदैछ है। अनि अपेक्षा आपा पनि घाँसमा जानु आँट्यो है। दिन चाहिँ यस्तो भयो, पानी आउलै जस्तो। हिँडेको प्लास्टिकहरू पनि लैजाऊ है, पहिला त सरङरङ आइजान्छ। हजुर आउनै आँट्यो, अँधेरो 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 हुँदै आयो, के गर्नु आँट्यो है, पानी चाहिँ आउनै आँट्यो है। हिजो चाहिँ हाम्रो नानी यति बेला हिँड्नु आँटेको थियो, आज त सुतिरहेको होला, उठ्यो कि उठेन। अघि मैले मिस कल त गरेको थिएँ है। अनि यस्तै छ, धुम्मा भएर आयो। ल पानी आउन आँट्यो भन्दा भन्दा पनि पानी आइहाल्यो है, आइहाल्यो सरर। अब घाँसमा जाने घाँसवालेले के गरेर भारी पुर्याउला है, दिउँसो काट्दा पनि हुन्थ्यो नि, अब फोन पो गर्नु पर्यो है। ओइ के गर्दैछ, पानी आयो तिमीहरूलाई है, घाँसमा गएको छ। आपा कति बेला ल्याउला टप्पा। यसरी भाँडामा पानी थापिराखेको छ भने चाहिँ ढुक्कै हुन्छ। दिउँसो घाम लाग्यो भने चाहिँ पुरा पानी खान्छ नि त गाईले है। पानी चाहिँ आयो सरर, हुनु त बर्खा हो, यतिकै हो। लो मेरो पानी भर्यो अब। कुस होइन नि, हुन्छ होला हौ, छ होला दाना रहेछ दिउल।
कुसुम छ। ए
मैले त अलिअलि रोपेको थिएँ ऊ तलतिर, खोइ त्यतिकै हरायो। पोहोर रोपेको जग्गामा हुँदैन भने जस्तो सुनेको थिएँ कि खोइ होला जस्तो लागेन मलाई।
हुन्छ होला बरेकालाई। कसले चाहिँ भन्यो नि त्यस्तो हावा कुरा चाहिँ कसको चाहिँ हो?
रहेछ
पुग्छ
ए लैजाऊ लैजाऊ, त्यति भए त जत्ना भयो नि।
भयो।
हेलो, म अपेक्षाको आमाबाट सबैजनालाई गुड मर्निङ, नमस्ते, फ्याफुल्ला खाम्री म है। जातीय अनुसारको नमस्कार गर्दै है, अनि हाम्रो भ्युवर्सहरूको सम्झना गर्दै है, सबैजना जाति कुशलै हुनुहुन्छ होला भन्ने प्रतीक्षा साँच्दै है, फेरि पनि तपाईँहरूको समक्षमा है सानोतिनो भिडियो लिएर आइरहेको छु। राम्रो नराम्रो त जे जस्तो भए पनि तपाईँहरूले हेरिरहनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै है, सानोतिनो राम्रो नराम्रो जे जस्तो भए पनि म भिडियो गर्न लागिरहेको छु। अनि बिहानभरि पानी आयो है, आज त घाँसपात गर्नेलाई पनि त्यति राम्रोसँग गर्नु दिएन है। अनि यस्तै छ, हुनु त बर्खा हो, निकै बेर नै आयो पानी सरङरङ, त्यति ठुलो त आएन है, सरङरङ दुई तिनपल्ट आयो नि त पानी चाहिँ। हुनु चाहिँ बर्खा, अब के गर्नु, यस्तै हो, पर पर तर्का, यो बर्खा पर पर तर्खा भन्नु पनि भएन। यो जिग्रालाई पर एकै जग्गा पारेर राख्नु पर्यो। मैले चाहिँ आज चाहिँ यहाँदेखि गोडेर लगेको चाहिँ है, घाँसहरू पनि निकाल्दै यहाँतिर पनि गोडेँ, यो भित्तासित गोड्दै लगेँ है। यहाँसम्म गोडेँ है। आजलाई यति नै, धेरै गोडेँ। अझ पानी आएर पो त, पानी नआएको भए त अघि गोडिसकेर पनि यति बेला खानापिना गर्दै गर्ने थिएँ नि त। आजलाई अब घरपट्टि चलो है। म चाहिँ ऊ तलतिर झार गोड्नु लागिदिएको है। अपेक्षा त अर्कै काममा छ, म अर्कै काम गर्नु पर्यो, आफ्नो आफ्नै काम। गाई चाहिँ घाँस खाएर सुतेछ है, मजाले अघाएर सुत्यो होला नि त। गायो। म चाहिँ गएको तल गोडगाड गर्दै फाँड्दै। सिमीको झ्याल चाहिँ बुढो भयो नि त, फल्नु छोड्यो। ल म चाहिँ यो सिमीको झ्याल चाहिँ सबै सोरेर है गाईलाई लानु पर्यो। यो चाहिँ ऊ परसम्म छ है। अनि यो माथिल्लो गरा चाहिँ भोलितिर गर्नु पर्यो। यो अलिकति चाहिँ अदुवा छ है। अनि यो माथिल्लो गरा चाहिँ भोलि गर्छु। यो चाहिँ आज चाहिँ म चाहिँ शेष गर्छु। गर्नु पर्यो। सिमीको झ्यालले भुइँ छुन्छ, लौ लौ माया जे हुनुहुन्छ सिमीको। म चाहिँ अघि चाहिँ पानी आएर चाहिँ भागिहालेँ नि त। म त यति मात्रै गोडेको थिएँ है, यति चाहिँ गोडेको थिएँ, पानी साह्रो आयो हो, भागिहालेँ है। अब यता छ, सक्छु कि भन्ने आशा चाहिँ छ। अहिले फेरि घाम लाग्यो चटक्कै हो। हेर्नुहोस् है घाम, घरि पानी आउँछ छरर, घरि घाम लाग्छ खडर है। घाँस पनि हुन्छ, दाना पनि हुन्छ है। हाँसिया चाहिँ मैले एउटा काम फ्याँकेको थिएँ, यहाँ रहेछ हाँसिया। अब फेरि मेरो काम जारी रहिरहेको छ। अघि चाहिँ पुरै भिजेर चाहिँ मैले यो लुगासुगा पनि सबै फेरेँ नि त। लुगा नफेरी त चिसो चिसो हुन्छ। अहिले चाहिँ लुगा फेर्नै पर्यो। यसलाई यत्तिकै लडायो। कोही त कति चाम्रो छ नि। अलग्गै राखिदिएपछि चाहिँ मजाले खान्छ घाँस पनि। यो एकै जग्गा बसोस्, त्यहाँसम्म गोड्छु है। अहिले चाहिँ फेरि घाम साँच्चै कडा लाग्यो हजुरहरू है। मैले चाहिँ यहाँसम्म गोडेँ है। अब यहाँदेखि